Welcome to the new video of MCQ Store. यो चाहिँ फिजिक्स सिरिजको कन्टिन्युअस पार्ट हो र अस्ति पार्ट 1 सकिएको छ फिजिक्सको र यो चाहिँ पार्ट 2, फिजिक्सको पार्ट 2 चाहिँ यो भिडियोमा रहेको छ है। सो हामी स्टार्ट गरौँ पहिलो क्वेसनबाट। सो फर्स्ट क्वेसनमा के भनिरहेछ भन्दा, a gas under constant pressure 4.5 into 10 to the power 5 Pascal when subjected to 800 kilojoule of heat changes the volume from 0.5 meter cube to 2 meter cube. The change in the internal energy of the gas is भन्दैछ। सो हामीलाई यहाँनिर कन्स्ट्यान्ट प्रेसर भनेको छ, यो कुरा हामीले ध्यान दिनु पर्यो। त्यसपछि हिट हामीलाई कति छ, 800 किलोजुल भनेर भनेको छ। त्यसै गरी भल्युम चाहिँ 0.5 देखि 2 मिटर क्युबमा चेन्ज भएको छ र हामीलाई के सोधेको छ, इन्टरनल एनर्जी कतिले चेन्ज भएको छ भनेर हामीलाई सोधेको छ अनि चारवटा अप्सन दिएको छ। सो यो सबै कुरा हेरिरहँदा मलाई चाहिँ के दिमागमा आयो भन्दा मैले चाहिँ पक्कै पनि यसमा first law of thermodynamics use गर्नुपर्ने हुन्छ। सो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दा heat is equal to change in internal energy plus work done हो नि त, हो कि होइन? वर्क डन हो कि होइन? हो, पक्कै पनि हो, वर्क डन है। ल, यो फर्मुला त सबैजनालाई थाहा छ। अब हामीसँग हिट छ हो, हामीसँग इन्टरनल एनर्जीको बारेमा कुरा आएको छ, तर यो हामीलाई निकाल्नु पर्ने छ। त्यसपछि वर्क डन हामीसँग छ त? छैन, हामीसँग हिट मात्रै छ है, र हामीलाई चाहिँ वर्क डन निकाल्नु पर्ने छ। भनेपछि वर्क डन निकाल्नको लागि हामीलाई के के कुरा छ त? यस, एउटा हामीलाई प्रेसर छ र अर्को हामीलाई भल्युम चेन्ज दिएको छ। सो यो दुईटाको युज गरेर हामीले सुरुमा वर्क डन निकाल्नुपर्ने हुन्छ। सो वर्क डन निकालिसकेपछि वर्क डनको भ्यालुलाई हामीले यो फर्मुलामा हालेर बल्ल हामीले इन्टरनल एनर्जी निकाल्न सक्छौँ। सो फर्स्ट स्टेपमा चाहिँ के गर्नुपर्ने रहेछ त? फर्स्ट स्टेपमा चाहिँ हामीले वर्क डन निकाल्नुपर्ने रहेछ। सो वर्क डन बराबर के हुन्छ हामी सबैलाई थाहा छ, pressure into volume change, pressure into volume change. So pressure हामीलाई कति दिएको छ, 4.5 इन्टु 10 को पावर 5 पास्कल। अनि भल्युम हामीलाई कति छ, भल्युम हामीलाई 0.5 देखि 2 मा चेन्ज भएको छ भनेको छ। सो कतिले चेन्ज भएछ त, 2 माइनस 0.5, 2 माइनस 0.5। सो यो भनेको 4.5 इन्टु 10 को पावर 5 इन्टु 2मा 0.5 घटाउँदा 1.5 अनि 4.5 इन्टु 1.5 मल्टिप्लाई गर 6.75 आउँछ इन्टु 10 को पावर 5। सो यति चाहिँ हाम्रो वर्क डन भयो है, यति हाम्रो वर्क डन भयो। अब यो वर्क डनको भ्यालु चाहिँ मैले यहाँ लगेर हाल्नु पऱ्यो क्या। त्यसपछि त हामीसँग हिट छँदैछ अनि हामीले चेन्ज इन इन्टरनल एनर्जी आरामले निकाल्न सक्छौँ। अब मैले यसलाई म यतापट्टि ल्याउँछु र हिटलाई यतापट्टि ल्याउँछु भनेपछि मैले के गर्न सक्छु भन्दा चाहिँ यो del U is equal to Q minus work done है, क्यू माइनस वर्क डन, यो त गरेको बुझ्यो नि। अब हामीसँग हिट कति छ, हिट 800 किलो जुल, 800 किलो जुललाई म 8 इन्टु 10 को पावर 5 लेख्न पाउँछु नि, यस पाइन्छ। माइनस वर्क डन हामी कति छ, 6.75 इन्टु 10 को पावर 5। अब यहाँ पनि 10 को पावर 5, यहाँ पनि 10 को पावर 5, कमन लिँदिने 10 को पावर 5, बाँकी के रह्यो 8 माइनस 6.75। सो यहाँनिर कति भयो त, यो घटाउँदा 1.25 आउँछ इन्टु 10 को पावर 5 जुल, ठिक छ नि है। सो हाम्रो करेक्ट अप्सन 1.25 इन्टु 10 को पावर 5 अप्सन नम्बर डीमा रहेछ है। So first law of thermodynamics use गरेर हामीले निकाल्न सक्छौँ। ल नेक्स्ट क्वेसन हेरौँ। An object is cooled from 75 degree Celsius to 65 degree Celsius in 2 minutes in a room at 30 degree Celsius. The time taken to cool the same object from 55 degree Celsius to 45 degree Celsius in the same room in minute is भन्दैछ। सो हामीलाई दुईटा कन्डिसन दिएको छ। तर यो दुईटै कन्डिसनमा फर्मुला एउटै लाग्छ र त्यो फर्मुला के हो? त्यो फर्मुला भनेको theta minus theta 2 by time is equal to K theta 1 plus theta 2 divide by 2 minus theta 0। So यो दुईटै कन्डिसनमा एउटै फर्मुला लाग्छ। अब यहाँनिर यो चिजहरू जति पनि फर्मुलामा आएको छ यो भनेको के हो भनेर बुझ्नुपर्छ। यो थिटा 1 भनेको हाम्रो इनिसियल टेम्परेचर हो, थिटा 2 भनेको फाइनल टेम्परेचर, त्यसपछि यो थिटा 0 भनेको रुम टेम्परेचर, थीटा 0 भनेको रुम टेम्परेचर है। ल, अब फर्स्ट कन्डिसनमा हामीलाई थीटा 1 कति छ? फर्स्ट कन्डिसनमा थीटा 1 75 छ। त्यसपछि यो हो नि त फर्स्ट कन्डिसन। त्यसपछि थीटा 2 भनेको 65 छ। अनि टाइम कति भनेको छ? 2 मिनट छ। 2 लेखिदिएँ मैले, is equal to के को के, फेरि theta 1 75, theta 2 65 by 2 minus room temperature कति छ? 30। ठिक छ। अब यसलाई सल्भ गर्ने हो भने कति आउँछ त? 75 माइनस 65 भनेको 10, 10 बाई 2 भनेको 5। So 5 is equal to K into, अब यसलाई सल्भ गर्ने, 75 प्लस 65 भनेको कति हुन्छ? 140, 140 divide by 2 भनेको 70। सो 70 माइनस 30 भनेको 40। यति जति आयो। अर के is equal to हाम्रो कति आयो त? 5 by 40। K is equal to कति आउँछ त? 5 बाई 40। यो भनेको 5 1 जा 5, 5 8 जा 40। सो के भनेको कति आयो? 1 बाई 8। अब हामीले यो के को भ्यालु चाहिँ अब यही फर्मुला हालेर हामीले के को भ्यालु पुट गरेर चाहिँ हामीले टाइम निकाल्ने हो क्या। So same formula, theta 1 minus theta 2 by T is equal to K, फेरि theta 1 plus theta 2 by 2 minus theta 0 है। रुम टेम्परेचर चाहिँ सेम हुन्छ। अब हामीलाई सेकेन्ड कन्डिसनमा कति भनेको छ त? टेम्परेचर हेरौँ, 55 र 45 भनेको छ होइन। सो 55 माइनस 45 अनि टाइम हामीलाई निकाल्नु छ। अनि के को भ्यालु भर्खर निकालेको 1 बाई 8, फेरि 55 plus 45 by 2 minus room temperature same हुन्छ, त्यो भनेको 30। सो यसलाई अब हामीले क्यालकुलेसन गर्ने हो भने 55 माइनस 45 भनेको 10 आउँछ, 10 by T is equal to 1 by 8। अब यसलाई फेरि अब के गरौँ? प्लस गरौँ। यो प्लस गर्दा कति आउँछ? 100 आउँछ। सो 100 बाई 2 भनेको, 100 डिभाइड बाई 2 भनेको 50, 50 माइनस 30 भनेको 20 इन्टु 20 आउँछ है। So T is equal to म के लेख्न पाउँछु? 10 into 8 divide by 20 हो। 10 2 जा 20, 2 4 जा 8। सो फाइनली टी भनेको कति आउने रहेछ? 4 मिनट आउने रहेछ है। सो हाम्रो करेक्ट अप्सन के रहेछ त? 4 मिनट, जुन चाहिँ अप्सन नम्बर डीमा छ। ठिक छ नि। सो फर्मुला सेम हो, हामीले के मात्रै गर्ने, फर्स्ट कन्डिसनबाट के को भ्यालु निकाल्ने अनि त्यसलाई सेकेन्ड कन्डिसनमा गएर के गर्ने, पुट गर्ने है। तर फर्मुला चाहिँ के हुन्छ? Same. So next question, at what temperature the speed of sound in air will become double of its value at 27 degree Celsius भन्दैछ है। सो यो चाहिँ हाम्रो स्पिड अफ साउन्डको कुरा गरिरहेछ है। सो स्पिड अफ साउन्ड चाहिँ कुन टेम्परेचरमा चाहिँ डबल हुन्छ भनेर सोधिरहेछ है। कुन टेम्परेचरमा चाहिँ डबल हुन्छ अनि हामीलाई 27 डिग्री सेल्सियसको बारेमा कुरा गरेको छ। इनिसियल टेम्परेचर चाहिँ कति छ अरे? 27। सो 27 डिग्रीमा जति स्पिड थियो त्यो स्पिड चाहिँ कुन टेम्परेचरमा अब गएर डबल हुन्छ भन्दैछ। सो स्पिड अफ साउन्डलाई चाहिँ हामीले कसरी चाहिँ इक्वेसनमा लेख्न सक्छौँ भन्दा स्पिड अफ साउन्ड बराबर root under gamma RT by molecular weight हुन्छ है। अब कुनै पनि ग्यासको लागि है, कुनै पनि कन्डिसनमा यो मोलिकुलर वेट कन्सट्यान्ट हुन्छ, यो गामा पनि कन्सट्यान्ट हुन्छ र यो आर पनि कन्सट्यान्ट हुन्छ। भनेपछि स्पिड अफ साउन्ड केसँग मात्रै भर पर्ने रहेछ त? टेम्परेचरसँग मात्रै भर पर्ने रहेछ। भनेपछि मैले यस्तो लेख्न सक्छु कि सक्दिनँ? अब मैले स्पिड अफ साउन्डलाई भी माने भने V1 by V2 is equal to root under T1 by T2 लेख्न सक्छु कि सक्दैन? यस, पक्कै पनि सक्छु। अर सो हामीलाई भी टू निकाल्नु भनिरहेछ हो, ठिक छ। So V2 is equal to म के लेख्न सक्छु? T2 by T1 into V1, यो लेख्न सक्छु कि सक्दिनँ म? अफकोर्स सक्छु होइन। T2 by T1 into V1 म लेख्न सक्छु है। अब हामीलाई T2 कति दिएको छ? हामीलाई T2 कति दिएको छ भन त। सो हामीलाई T2 कति दिएको छ? T2 चाहिँ हामीले निकाल्नुपर्ने रहेछ, सरी T2 चाहिँ हामीलाई निकाल्नुपर्ने रहेछ है। T2 चाहिँ हामीलाई निकाल्नुपर्ने छ। भनेपछि हामीले यस्तो गर्दा चाहिँ भयो, अर यो रुटलाई यतापट्टि पठाइदिने। So V1 by V2 square is equal to T1 by T2, or हामीलाई T2 निकाल्नु छ। So T2 is equal to के लेख्न पाइयो त? T2 is equal to V2 square into T1 by V1 square, यो चाहिँ लेख्न पाइयो है, यो चाहिँ लेख्न पाइयो। अब हामीलाई के भनेको छ त? यो जुन V2 छ, V2 चाहिँ के हुन्छ? V1 को डबल हुन्छ भनेर भनेको छ नि त। सो म के लेख्न पाएँ? 2 V1 को होल स्क्वायर बाई V1 को होल स्क्वायर इन्टु T1, यो त लेख्न पाएँ नि। अब V1 square V1 square गयो, 2 को स्क्वायर भनेको 4, सो 4 इन्टु T1। अब T1 हामीलाई कति दिएको छ? 27 डिग्री सेल्सियस दिएको छ होइन, 27 डिग्री सेल्सियस दिएको छ। सो 27 डिग्री सेल्सियसलाई हामीले केल्भिनमा लाँदा कति भयो त? केल्भिनमा लाँदा 300 केल्भिन भयो। सो इन्टु 300 भनेको 1200 केल्भिन है। सो हाम्रो अप्सनमा केमा दिएको छ? अप्सनमा त डिग्री सेल्सियसमा रहेछ। अब यसलाई डिग्री सेल्सियसमा लान केसँग घटाउनु पऱ्यो? 273सँग घटाउनु पऱ्यो। सो यो घटाउँदा फेरि कति जति आउँछ? 927 डिग्री सेल्सियस जति आउँछ है। सो सजिलो छ। सो हामीले यहाँ अप्सन नम्बर एमा 927 डिग्री सेल्सियस देख्यौँ है। सो अप्सन नम्बर ए चाहिँ हाम्रो के हो? Correct. So next question, a person standing between two parallel hills fires a gun. He hears the first echo after 1.5 second and second after 2.5 second. If speed of sound is 332 meter per second, calculate the distance between the hills and when will he hear the third echo भन्दैछ। सो अलिकति कन्सेप्चुअल क्वेसन छ। यो हाम्रो एउटा हिल भयो है, यो हाम्रो एउटा हिल भयो, यो अर्को हाम्रो अर्को हिल भयो। सो यो ए हिल हो, यो बी हिल हो। सो एउटा मान्छे चाहिँ यहाँनिर बसेको छ, पी भन्ने मान्छे होइन। सो ए हिलबाट यसको डिस्टेन्स चाहिँ एक्स रहेछ र बी हिलबाट यसको डिस्टेन्स why रहेछ, ठिक छ। अब क्वेसनमा के भनिरहेछ भन्दा चाहिँ यसले चाहिँ के गर्यो त? गन फायर गर्यो है, यसले गन फायर गर्यो। सो गन फायर गर्दा चाहिँ अब गनको आवाज जान्छ, गनको आवाज सुरुमा नजिकतिर जान्छ। सो नजिकतिर एतिर जान्छ, एतिर ठोकिन्छ अनि फेरि फर्केर त्यसले सुन्ने भयो। सो यो फर्स्ट इको भयो। त्यसपछि सेकेन्ड इको के हुन्छ त? सेकेन्ड इको चाहिँ त्यस एकछिन पछाडि यो बीमा जान्छ अनि बीमा ठोकेर फेरि यसले सुन्छ है। सो फर्स्ट इको यो भयो अनि सेकेन्ड इको यो भयो। सो फर्स्ट इको चाहिँ यसले 1.5 सेकेन्ड पछाडि सुन्छ अरे अनि सेकेन्ड इको चाहिँ 2.5 सेकेन्ड पछाडि सुन्छ अरे है। सो फर्स्ट इकोको लागि मैले यस्तो लेख्न पाउँछु कि पाउँदैन? हामीलाई के कुरा थाहा छ भन्दा भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो कि होइन? अनि हाम्रो डिस्टेन्स कति छ? डिस्टेन्स भनेको हाम्रो यो एक्स भयो, फेरि अर्कोचोटि फर्केर आउँदा 2x, so 2x by T भयो नि त, किनभने इको लागि त फर्केर आउनुपर्छ नि त होइन, त्यही भएर 2x भयो। सो हामीलाई टाइम कति दिएको छ त? टाइम हामीलाई 1.5 सेकेन्ड दिएको छ होइन, 1.5 सेकेन्ड दिएको छ। अनि हामीलाई भी कति हुन्छ? Speed of sound V 332 हुन्छ है, 332 हुन्छ। सो एक्स बराबर 332 into 1.5 divide by 2 is equal to 2 कति छ? 2 1 जा 2, 2 6 जा 12, 166। So 166 into 1.5 गर्दा कति जति आउँछ? 249 आउँछ है। सो यसै गरी अब यो सेकेन्ड इको लागि म के लेख्न सक्छु? Directly 332 is equal to 2y by T, T भनेको 2.5 छ सेकेन्ड इको लागि, or y is equal to 332 into 2.5 divide by 2। So 2 into 2 divide by यो गर्दा 166 अनि 166 इन्टु 2.5 गर्दा 415 जति आउँछ है। सो टोटल डिस्टेन्स कति भयो त? टोटल डिस्टेन्स भनेको अब एक्स प्लस why भयो कि भएन? टोटल डिस्टेन्स भनेको एक्स प्लस why है, त्यसले हामीलाई टोटल डिस्टेन्स दिन्छ। भनेपछि डिस्टेन्स बराबर टोटल डिस्टेन्स भनेको x plus y. So x भनेको हाम्रो 249, वाइ भनेको 415 गर्दा कति जति आयो? 664 आयो है। यो हाम्रो टोटल डिस्टेन्स भयो यहाँदेखि यहाँसम्म, ठिक छ नि? यहाँदेखि यहाँसम्मको हाम्रो टोटल डिस्टेन्स चाहिँ 664। अब हामीलाई के भनेको छ त? थर्ड साउन्ड चाहिँ कतिखेर सुन्छ भन्दैछ कि। सो फर्स्ट साउन्ड त कसरी आयो? फर्स्ट साउन्ड यहाँदेखि यहाँ ठोकेर आयो सुरुमा यहाँ, अनि फेरि यहाँ। सेकेन्ड साउन्ड यहाँदेखि यहाँ, अनि फेरि यहाँ। अब थर्ड साउन्ड चाहिँ कतिखेर सुनिन्छ त भन्दैछ। सो थर्ड साउन्ड सुन्नको लागि के हुनु पर्यो? सुरुमा त यो यहाँबाट पड्केको आवाज यहाँ जान्छ, यहाँबाट फेरि यहाँ जान्छ, अनि यहाँदेखि सेकेन्डचोटि ठोकेर फेरि यो यहाँ आउने हो नि त। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, फेरि यहाँदेखि यहाँ, भनेपछि यसरी चाहिँ थर्ड इको सुन्ने हो नि त होइन। भनेपछि जम्मा चाहिँ यसले त्यति ट्राभल गर्ने भयो थर्ड इको लागि। सो मैले यस्तो लेख्न सक्छु कि सक्दिनँ? सो टी भनेको डिस्टेन्स बाई भी। सो डिस्टेन्सको लागि मैले 2x plus why लेख्न सक्छु कि सक्दिनँ? किनभने यसले पुरै कभर गरेको छ कि छैन? यसले यहाँदेखि यहाँ, फेरि यहाँ, अनि यहाँ भनेको पुरै कभर गर्यो कि गरेन? एक्स प्लस why पुरै कभर गर्यो। कतिचोटि कभर गर्यो? दुईचोटि कभर गर्यो। त्यही भएर मैले 2 into x plus y लेखेको। डिभाइड बाई भी हाम्रो कति हो? 332 is equal to 2 into x plus y बराबर टोटल डिस्टेन्स, त्यो भनेको 664 divide by 332। योले टूले गयो, 2 2 जा 4। सो कति सेकेन्ड पछाडि सुन्ने रहेछ 30को? 4 सेकेन्ड पछाडि सुन्ने रहेछ है। सो हाम्रो correct option, option number C, 4 second पछाडि सुन्ने रहेछ। सो यो डायग्राम बनाउन आयो भने हामीले सजिलैसित आन्सर निकाल्न सक्छौँ है। ल, सो नेक्स्ट क्वेसन हेरौँ। A closed organ pipe and an open organ pipe are tuned to the same fundamental frequency. What is the ratio of the length भन्दैछ। सो एउटा क्लोज organ pipe छ, अर्को ओपन organ pipe छ। यिनीहरूलाई चाहिँ एउटै फन्डामेन्टल फ्रिक्वेन्सीमा के गरेको छ? ट्युन गरेको छ होइन। सो क्लोज organ पाइपको बारेमा कुरा गरौँ। सो क्लोज organ पाइपको बारेमा कुरा गर्दा सो फन्डामेन्टल फ्रिक्वेन्सीमा यो ट्युन भइरहेको बेलामा यसको लेन्थ कति जति आउँछ त? यसको लेन्थ ल्याम्डा 1/4, यो सबैलाई थाहा होला। त्यसै गरी ओपनमा चाहिँ सो मैले क्लोजको लागि L1 माने, ओपनको लागि L2 मान्छु है। सो ओपनको लागि चाहिँ कति आउँछ त L2 को भ्याल्यु भन्दा चाहिँ त्यो चाहिँ ल्याम्डा 2, अब यो L2 भएपछि यसलाई ल्याम्डा 2 मान्नु पर्यो। सो डिभाइड बाई 2 हुन्छ क्या, यहाँ चाहिँ के हुन्छ त? 2 हुन्छ। सो क्लोज organ पाइपमा डिभाइड बाई 4 हुन्छ अनि ओपनमा चाहिँ कति हुन्छ? डिभाइड बाई 2 हुन्छ, ठिक छ नि। Or lambda 1 is equal to 4 L1 अनि lambda 2 is equal to 2 L2, यो गर्न पाइयो है। अब हामीलाई के भनेको छ? सेम फन्डामेन्टल भनेको छ नि त, सेम भनेको छ नि त। सो सेम भनेपछि फ्रिक्वेन्सी 1 र फ्रिक्वेन्सी 2 के हुने भयो? सेम हुने भयो नि त। अर फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको velocity by lambda 1 is equal to velocity by lambda 2। Velocity किन सेम भयो त? किनभने यो त भेलोसिटी अफ साउन्ड त कन्सट्यान्ट हुन्छ नि त, त्यही भएर। अर भेलोसिटी भेलोसिटी कटियो है। सो ल्याम्डा 1 बराबर के हो त? ल्याम्डा 1 बराबर 4 L1। So 1 by 4 L1 is equal to lambda 2 भनेको, सो ल्याम्डा 2को ठाउँमा 2 L2, or यसलाई मैले के लेख्न सक्छु? 2 by 4 is equal to L1 by L2 लेख्न सक्छु। 2 1 जा 2, 2 2 जा 4। सो L1 by L2को ratio कति आउने रहेछ? 1/2 है। सो अप्सन नम्बर सीमा रहेछ। सो अप्सन नम्बर सी हाम्रो के भयो? करेक्ट भयो है। सजिलो छ। के चाहिँ थाहा हुनु पऱ्यो? फन्डामेन्टल फ्रिक्वेन्सीमा कति हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो है। सो नेक्स्ट क्वेसन हेरौँ। A tuning fork of frequency 90 Hertz is sounded and moved toward a stationary observer with a velocity equal to 1/10 the velocity of sound. Calculate the frequency of the note heard by the observer. So यसमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्दा त्यो सोर्स अफ साउन्ड कतातिर गइरहेछ भन्ने कुरा ध्यान दिनुपर्छ। सोर्स अफ साउन्ड कतातिर गइरहेछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि। सो सोर्स अफ साउन्ड यहाँ यो केसमा कतातिर गइरहेछ? अब्जर्भरतिरै गइरहेछ हो, अब्जर्भरतिरै गइरहेछ। भनेपछि कुनै पनि सोर्स अफ साउन्ड जब अब्जर्भरतिर जान्छ, एपारेन्ट फ्रिक्वेन्सी जहिले पनि के हुन्छ? एपारेन्ट फ्रिक्वेन्सी जहिले पनि धेरै हुन्छ। एपारेन्ट फ्रिक्वेन्सी जहिले पनि धेरै हुन्छ ओरिजिनल फ्रिक्वेन्सी भन्दा है, ओरिजिनल फ्रिक्वेन्सी भन्दा। सो हामीले यहाँबाट पनि आन्सर अलिकति खोज्न सक्छौँ है। सो अपारेन्ट फ्रिक्वेन्सी चाहिँ ओरिजिनलभन्दा धेरै हुन्छ भन्नुको मतलब यो जुन 90 हर्ट्ज छ ओरिजिनल, यो 90 भन्दा पक्कै धेरै हुनु पऱ्यो नि त। अब अप्सनमा त सबै धेरै नै छ, त्यो छुट्टै कुरा हो, तर यति चाहिँ के बुझ्नु पऱ्यो, यो जुन 90 हर्ट्ज छ त्यो 90 हर्ट्ज भनेको ओरिजिनल हो, त्यो ओरिजिनलभन्दा चाहिँ धेरै नै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। अब फर्मुला चाहिँ के हो त? So apparent frequency is equal to F dash लेख्छु, V minus V naught V minus velocity of sound. अब मैले किन यहाँ माइनस लिएँ भन्ने कुरा आउला, किनभने यो कतातिर गइरहेछ? अब्जर्भरतिर गइरहेछ नि त। सो अब्जर्भरतिर गइरहेछ भने अथवा एप्रोचिङ केसमा, यो एप्रोचिङ केसमा जहिले पनि के लिनुपर्छ? माइनस लिनुपर्छ है। एप्रोचिङ केसमा जहिले पनि माइनस लिनुपर्छ। अब हाम्रो यो भेलोसिटी अफ अब्जर्भर के हुन्छ? जिरो। किन? स्टेसनरी भनेको छ नि त। सो स्टेसनरी भनेपछि velocity of observer zero हुन्छ। सो हाम्रो फर्मुला यस्तो बन्छ लास्टमा होइन। अब भेलोसिटी अफ साउन्ड भनेको हाम्रो कति हुन्छ? 300। भेलोसिटी अफ एयर भनेको हाम्रो कति हुन्छ? 332 हुन्छ होइन एयरमा साउन्डको। त्यसै गरी यो 332 माइनस, अब अनि हामीलाई चाहिँ के भनेको छ त अर्को? सो यहाँ नलेख्दा पनि भयो, अहिले नलेख्दा पनि भयो, यसलाई चाहिँ म भी नै छोडिदिन्छु है। अनि यो भी माइनस, अब यो velocity of source भनेको कति भनेको छ? 1/10 of velocity of sound. So 1/10 भनेपछि यहाँ भी बाई 10 लेख्दा भयो, or V by 10 V minus V by 10, यो भनेको 10 V by 9 V भयो है, 10 V by 9 V है।
सो यहाँनिर चाहिँ हाम्रो एउटा छुटेछ, यहाँ ओरिजिनल फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्छ, ओरिजिनल फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्छ। सो यो भिभी गयो, सो 10 बाई 9 इन्टु हाम्रो ओरिजिनल फ्रिक्वेन्सी 90, 9 10 जा 90, 10 10 जा 100। सो कति आउने रहेछ त? 100 हर्ज आउने रहेछ है। सो यहाँनिर अप्सनमा 100 हर्ज कहाँ छ? अप्सन नम्बर सीमा है। सो यो यसरी यो कन्सेप्ट लगाएर चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। जहिले पनि के कुरा ध्यान दिनु पर्यो, सोर्स अफ साउन्ड चाहिँ कतातिर छ, अब्जर्भरतिर गइरहेछ कि अब्जर्भरभन्दा टाढा गइरहेछ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। So next question, A convex mirror has a radius of curvature 20 cm. If a point source is placed 14 cm away from the mirror, where is the image formed भन्दैछ। सो यहाँ रेडियस अफ कर्वेचर दिएको छ हामीलाई 20। सो रेडियस अफ कर्वेचर 20 छ भने फोकल लेन्थ कति हुन्छ? रेडियस अफ कर्वेचरको हाफ भनेको 20 बाई 2 भनेको 10 सेन्टिमिटर भयो हैन। अब हामीलाई के भनेको छ, हाम्रो अब्जेक्ट चाहिँ 14 सेन्टिमिटर अवे छ अरे। हाम्रो अब्जेक्ट चाहिँ के छ अरे? 14 सेन्टिमिटर अवे छ भनेपछि u is equal to u भनेको अब्जेक्टको डिस्टेन्सलाई हामीले जहिले पनि के लिनुपर्छ, अवे छ भने माइनसमा लिनुपर्छ। सो माइनस 14 सेन्टिमिटर, ठिक छ नि, माइनस 14 सेन्टिमिटर भनेर हामीले लिनुपर्छ एकोर्डिङ टु कन्भेन्सन। त्यस पछाडि यो मिररको लागि कुरा गर्दैछौँ। So 1 by F is equal to के हुन्छ मिररको लागि? 1 by U plus 1 by V हुन्छ हैन। अब हामीलाई के निकाल्नु छ, इमेजको लागि निकाल्नु छ भनेको भी निकाल्नु छ। भीलाई एकपट्टि राखिदेऊ, यसलाई उतातिर फालिदेऊ, or 1 by V is equal to 1 by F minus 1 by U, or यतापट्टि लेख्छु 1 by V is equal to 1 by F भनेको अघि भर्खर हामीले निकाल्यौँ 10 माइनस, अब यसमा पनि माइनसै छ हो 14मा, सो प्लस हुन्छ अल्टिमेटली, सो 1 बाई 14, अर यसलाई क्यालकुलेसन गर्ने हो भने कति आउँछ त, एलसिएम तानो कति आउँछ, 10 र 14को एलसिएम तानो 2 5 जा 10, 2 7 जा 14 भने 2 5 जा 10 70 आउँछ। सो 10 7 जा 14 5 जा, सो भी बराबर कति जति आउँछ 70 बाई 12, यो भनेको लगभग 5.83 centimetre. So 5.83 centimetre plus, so plus भनेपछि यो अवे हुन्छ त हुँदैन, अवे भनेको माइनसमा आउँछ जहिले पनि, तर यो हाम्रो प्लसमा आइरहेछ। सो प्लस भनेपछि बिहाइन्ड, प्लस भनेपछि behind, 5.83 centimetre behind the mirror है। बिहाइन्ड the mirror भनेपछि हाम्रो अप्सन नम्बर सी चाहिँ के भयो, करेक्ट भयो है। सो यसरी चाहिँ बुझ्नु पर्यो। सो नेक्स्ट क्वेसन हेरौँ। A plano convex lens is made of material of refractive index 1.6 and the radius of curved face is 60 centimeter. What is the focal length of the lens भन्दैछ। सो हामीसँग चाहिँ एउटा प्लानो कन्भेक्स लेन्स छ। प्लानो कन्भेक्स लेन्स भनेको एकातिर प्लेन भएको, अर्कोतिर यसरी कन्भेक्सिटी भएको है। सो यो यसलाई म R1 मान्छु, यसलाई म के मान्छु, R2 मान्छु। अनि हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स कति दिएको छ, 1.6 दिएको छ। सो प्लानो कन्भेक्सको लागि फोकल लेन्थ निकाल्नु छ भने 1 by F is equal to mu minus 1 अनि 1 by R1 minus 1 by R2 हुन्छ हैन। अब यो R2 कति होला, यो R2 भनेको हाम्रो प्लेन हो। सो प्लेनको लागि जहिले पनि R2 के हुन्छ, इन्फिनिटी, R2 के हुन्छ, इन्फिनिटी। अब 1लाई इन्फिनिटीले डिभाइड गर्यो भने यो कति हुन्छ, 0 हुन्छ। त्यही भएर हाम्रो फर्मुला के हुन्छ, mu minus 1 into 1 by R1। यो हाम्रो लास्टमा फर्मुला यस्तो हुन्छ यो लेन्सको लागि। अर हाम्रो म्यु भनेको कति छ, 1.6 माइनस 1 इन्टु हाम्रो R1 कति छ त, R1 भनेको हाम्रो कति छ, 60 छ हो। अर हामीलाई F चाहिरहेछ, so F is equal to कति भयो, F is equal to 60 divide by 0.6। So 0.6ले कतिलाई 60, कति छ 60 भनेको 100। सो फोकल लेन्थ कति रहेछ, 100 सेन्टिमिटर रहेछ है। सो अप्सन नम्बर ए चाहिँ के हो हाम्रो करेक्ट हो, किनभने हाम्रो फोकल लेन्थ 100 आइरहेछ है। सो यो प्लानो कन्भेक्सको हामीले यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। ल जहिले पनि के कुरा याद गर्नुपर्छ, यो प्लेनको लागि जहिले पनि रेडियस के हुन्छ, इन्फिनिटी हुन्छ। So next question, a person who can see things most clearly at a distance of 10 centimeter require spectacle to enable him see clearly things at distance of 30 centimeter. Calculate the focal length भन्दैछ। सो एउटा मान्छे छ अरे, त्यो मान्छेलाई चाहिँ अहिले कहाँसम्म देखिरहेछ अरे, त्यो मान्छेले चाहिँ अहिले 10 सेन्टिमिटरसम्म देखिरहेछ अरे। अब उसलाई कहाँसम्म हेर्नु छ, 30 सेन्टिमिटरसम्म हेर्नु छ अरे, बुझ्यौ नि। उसलाई चाहिँ 30 सेन्टिमिटरसम्म हेर्नु छ भने उसले पक्कै पनि के गर्नु पर्यो, एउटा लेन्स लगाउनु पर्छ है। उसले के लगाउनु पर्छ, लेन्स लगाउनु पर्छ। सो यहाँनिर के अकर भइरहेछ त, कुन कन्डिसन अकर भइरहेछ, उसले नजिकको मात्रै देख्छ, टाढाको देख्दैन। भनेपछि यो कुन कन्डिसन हो? मायोपिया। सो मायोपियामा जहिले पनि कुन लेन्स लाग्छ? मायोपियामा जहिले पनि कन्केभ लेन्स। मायोपियामा जहिले पनि कुन लेन्स लाग्छ? Concave lens. So एउटा आन्सर त हामीले जानिसक्यौँ, कि त हाम्रो आन्सर यो हुन्छ कि त हाम्रो आन्सर यो हुन्छ। अब यसको फोकल लेन्थ चाहिँ कति हुन्छ भन्ने कुरा हो। सो यसको यस्तो खालको क्वेसनमा जहिले पनि हामीले एउटा सिम्पल फर्मुला युज गर्न सक्छौँ। 1 by F is equal to 1 by person 1 to see, person 1 to see minus 1 by person usually see। यति फर्मुला याद गर्यो भने यस्तो टाइपको सबै क्वेसनहरू सल्भ हुन सक्छ। भन्नुको मतलब पर्सन 1 टु सी भनेको अहिले उसले कहाँसम्म हेर्न चाहिरहेछ? 30 सेन्टिमिटरसम्म हेर्न चाहिरहेछ, त्यही भएर 1 by 30 minus person usually see भनेको अहिले चाहिँ कतिमा देखिरहेछ? 10 सेन्टिमिटरसम्म देखिरहेछ, त्यही भएर 1 बाई 10। सो यसलाई म यतापट्टि लेख्छु। So 1 by F is equal to यसको एलसिएम तान्दा 30, so 1 minus 10 3 जा। So F is equal to के हुने भयो त? 30 by 2 is equal to minus भयो माइनस 15 सेन्टिमिटर, ठिक छ नि। ल भनेको हाम्रो करेक्ट अप्सन के भयो त? माइनस 15 वाला। सो माइनस 15को मतलब कन्केभ, कन्केभ भनेर त अघि हामीले थाहा पाइसकेको थियौँ, अहिले यहाँ प्रुफ पनि भयो होइन, माइनसको मिनिङ कन्केभ हो, प्रुफ पनि भयो है। सो यो सिम्पल फर्मुला चाहिँ युज गर्न आउनु पर्यो है। ल next question. The luminous efficiency of a lamp is 5 lumen per watt and its luminous intensity is 30 candela. The power of the lamp is भन्दैछ हो। हामीलाई के दिएछ? इफिसियन्सी दिएछ अनि हामीलाई इन्टेन्सिटी दिएछ अनि हामीलाई पावर निकाल भनिरहेछ है। सो अब पावरको फर्मुला चाहिँ के हो त? पावरको फर्मुला यो केसमा के हुन्छ? पावर भनेको luminous flux divide by luminous efficiency, luminous flux by luminous efficiency हो फर्मुला। तर हामीलाई यहाँनिर हामीलाई इफिसियन्सी मात्रै हामीलाई दिइरहेछ, हामीलाई फ्लक्स दिएको छैन। त्यही भएर सुरुमा हामीले फ्लक्स निकाल्नु पऱ्यो नि त। सो ल्युमिनस फ्लक्स निकाल्नु पऱ्यो, त्यसको लागि हामीलाई फर्मुला आउनु पऱ्यो। सो ल्युमिनस फ्लक्सको मिनिङ के हो त? ल्युमिनस फ्लक्स भनेको 4 pi I, 4 pi I, I भनेको intensity. So 4 pi into intensity त दिएको छ हामीलाई, कति दिएको छ? 30, कति दिएको छ? 30। सो यो गर्दा 120 पाई भयो। अब फ्लक्स आइसक्यो, अब यो फ्लक्सको भ्यालुलाई हामीले यहाँ हालिदिने। सो 120 पाई, अनि इफिसियन्सी कति दिएको छ हामीलाई? 5 दिएको छ। कति दिएको छ? 5। सो 5ले गर कति जति आउँछ? 5 2 जति 24 पाई। कति जति आउने रहेछ? 24 पाई चाहिँ हाम्रो के आउने रहेछ? पावर आउने रहेछ है। सो हाम्रो अप्सन नम्बर बी चाहिँ के भयो? करेक्ट। सो सिम्पल हामीले के गर्ने, फर्मुला चाहिँ आउनु पऱ्यो कि है। फर्मुला आएपछि सबै कुरा सजिलो हुन्छ, हामीलाई त्यस्तो गाह्रो सोध्दैन के। नेपालको एक्जाममा हामीलाई सबै फर्मुला बेस्डै हुन्छ, तर कसरी एप्लाई गर्ने, कुन फर्मुला हाल्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। ओके, सो नेक्स्ट क्वेसनमा के भनिरहेछ त? In Young's double slit experiment carried out with light of wavelength lambda is equal to 5000 angstrom, the distance between the slits is 0.2 mm and the screen is 2 meter away from the slit. The central maximum is at n is equal to 0 and the third maximum will be at a distance भन्दैछ। सो यसमा चाहिँ हामीले के के कुरा दिइरहेछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि, किनभने फर्मुला सिम्पल हुन्छ यसको। सो हामीलाई ल्याम्डा दिएको छ, ओके। सो हामीलाई त्यसपछि 0.2 mm दिएको छ। यो भनेको हाम्रो डिस्टेन्स बिट्विन the slits, यसलाई चाहिँ हामीले स्मल डीले के गर्छौँ, डिनोट गर्छौँ। र हामीलाई यो distance between the screen and the slit दिएको छ, यसलाई चाहिँ हामी क्यापिटल डीले के गर्छौँ, डिनोट गर्छौँ है। सो सिम्पल हाम्रो फर्मुला के हुन जान्छ भन्दा चाहिँ, सो why is equal to है, सो why भनेको विड्थ, वाइको मिनिङ के हो? Width. So width is equal to lambda D by D भनेको क्यापिटल डी माथि स्मल डी मुनि। ल्याम्डा हामीलाई कति दिएको छ? ल्याम्डा हामीलाई 5000 एङ्स्ट्रम। सो 5000 एङ्स्ट्रम भनेपछि यो भनेको 5 इन्टु 10को पावर -7 मिटर है, यो लेख्न सकिन्छ। Yes of course, 5 into 10को power -7 into capital D कति छ, अघि मैले भने 2 meter, very good, divide by small d। Small d हामीलाई कति दिएको छ? 0.2 mm। So 0.2 mm भनेको यसलाई हामीले मिटरमा लग्दा कति हुन्छ? 2 इन्टु 10को पावर -4 मिटर है, 2 इन्टु 10को पावर -4, 2 2 गयो गयो। सो 5 इन्टु योलाई माथि लग कति हुन्छ? 10को पावर +4, त्योसँग घटाउँदा 5 इन्टु 10को पावर -3। विड्थ भनेको हाम्रो यति आयो, विड्थ भनेको हाम्रो यति आयो। अब हामीलाई के भनेको छ? थर्डको निकाल्नु भनिरहेछ नि त, थर्डको निकाल्नु भनेको छ र n is equal to 0 हुन्छ भनेको छ। भनेपछि जब n is equal to 0 छ, सेन्ट्रल म्याक्सिमम चाहिँ n is equal to 0 मा छ भने हामीले थर्ड म्याक्सिमम निकाल्नको लागि के गर्नु पर्यो? इन्टु 3 गरिदिनु पर्यो। के गरिदिनु पर्यो? इन्टु 3 गरिदिनु पर्यो। सो 3 5 जा 15, 3 5 जा 15 इन्टु 10 को पावर -3 मिटर। अब हामीले त केमा निकाल्नु पर्ने छ? हामीले त सेन्टिमिटरमा निकाल्नु छ। सो सेन्टिमिटरमा निकाल्नको लागि इन्टु 100 भनेको 10 को स्क्वायर भनेको 15 इन्टु 10 को पावर -1 भनेको 1.5 सेन्टिमिटर हुने रहेछ। सो अप्सन नम्बर बी चाहिँ के हो हाम्रो करेक्ट हो है। सो सिम्पल, केही पनि छैन। के भनेको के हो, क्वेसनमा के भनेर दिएको छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ के, अनि सिम्पल यो फर्मुला हाल्ने आन्सर आइहाल्छ। सो नेक्स्ट क्वेसन हेरौँ। Two point charges placed at a distance r in air exert a force F on each other. The value of distance r at which they experience force 4F when placed in a medium of dielectric constant K is equal to 16 भन्दैछ। सो दुईटा कन्डिसन छ। सुरु कन्डिसनमा जब डिस्टेन्स r हुन्छ, डिस्टेन्स r हुँदा चाहिँ फोर्स F exert गर्छ अरे। ल फर्स्ट कन्डिसनको लेखौँ त। सो फर्स्ट कन्डिसनमा फोर्स बराबर 1 by 4 pi epsilon naught Q1 into Q2 by r square. So first condition यही हो नि, F force exert गरेको छ अनि डिस्टेन्स हाम्रो स्मल r छ। अब सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दा सेकेन्ड कन्डिसनमा हाम्रो के हुन्छ त, फोर्स चाहिँ तिम्रो 4F भइदिन्छ अरे, फोर्स चाहिँ के भइदिन्छ अरे, 4F भइदिन्छ अरे। अनि तिम्रो डाइइलेक्ट्रिक कन्सट्यान्ट पनि राखेको छ योपालि, जसको भ्यालु 16 छ। अनि डिस्टेन्स चाहिँ क्यापिटल R छ, डिस्टेन्स चाहिँ कति छ अरे, क्यापिटल R। यही हामीलाई क्यापिटल R चाहिँ निकाल भनिरहेछ है। वास्तवमा हामीलाई यही क्यापिटल R चाहिँ कति हुन्छ, डिस्टेन्स कति हुन्छ भनेर निकाल भनिरहेछ सेकेन्ड कन्डिसनमा है। सो हाम्रो के हुने रहेछ त, हाम्रो जुन एफ ड्यास छ, एफ ड्यास बराबर चाहिँ के हुने रहेछ, 4F हुने रहेछ क्या। एफ ड्यास भनेको न्यू फोर्स, न्यू फोर्स चाहिँ कति हुने रहेछ, 4F हुने रहेछ हो। अब न्यू फोर्सलाई मैले कसरी लेख्न सक्छु, न्यू फोर्सलाई मैले 1 by 4 pi epsilon naught into Q1 into Q2 होइन, Q1 into Q2 by अब यसको डिस्टेन्स कति छ त न्यू फोर्सको लागि, क्यापिटल आर स्क्वायर, यो लेख्न सक्छु। इन्टु यसमा त डाइइलेक्ट्रिक कन्सट्यान्ट पनि छ, त्यही भएर 16ले मल्टिप्लाई पनि गर्नुपर्छ, is equal to 4 into अब एफ भनेको हाम्रो पहिलाको भ्यालु सब्सटिट्युट गर, 1 by 4 pi epsilon naught Q1 into Q2 by r square हो। So 1 by 4 pi epsilon naught, 1 by 4 pi epsilon naught काट्यो, Q1 Q2 Q1 Q2 पनि काट्यो। सो हाम्रो बाँकी कति मात्रै रह्यो, r square by 16 into 4 is equal to r square. यो बनाउन मिल्छ नि है, सिम्पल क्यालकुलेसन गरेको। Or r square by 64 is equal to capital R square. अब यसलाई यो स्क्वायरलाई यता पठाइदेऊ, रुट हुन्छ। So r is equal to finally कति लेख्न सक्छौँ, स्मल are by 8। ठिक छ नि, सिम्पल छ नि है। सो केही पनि गर्नु परेन, क्वेसनले जे भनेको छ त्यही इन्स्ट्रक्सन फलो गर्दै जाने अनि हाम्रो आन्सर आरामले आइहाल्छ है। सो यति कुरा जानेपछि हाम्रो आन्सर के रहेछ, R by 8, option number C चाहिँ हाम्रो के हो, करेक्ट। सो नेक्स्ट क्वेसन हेरौँ। Three capacitors each of capacitance 3 microfarad connected in series, the net capacitance is भन्दैछ। सो हामीले जेनेरली ब्याट्रीको लागि हामीले जेनेरली त्यही बुझ्छौँ क्या, ब्याट्रीमा हाम्रो प्यारलमा हुँदाखेरि के हुन्छ, सरी सिरिजमा हुँदाखेरि के हुन्छ, हाम्रो ब्याट्रीमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ हाम्रो टोटल रेजिस्टेन्स चाहिँ हामी के गर्छौँ, R1 plus R2 plus R3 भनेर निकाल्छौँ नि होइन ब्याट्रीको केसमा। तर क्यापासिटेन्सको केसमा यस्तो हुँदैन है, क्यापासिटेन्सको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। ब्याट्रीको केसमा जुन प्यारलमा हुन्छ त्यो चाहिँ क्यापासिटेन्सको केसमा सिरिजमा हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अब यहाँ हाम्रो ब्याट्रीको सिरिजमा के थियो, R1 plus R2 plus R3 हुन्छ नि, यो अब क्यापासिटेन्समा हुँदैन। सो हामीले क्यापासिटेन्समा सिरिजको कुरा गर्ने हो भने त्यो चाहिँ प्यारलल जस्तै हुन्छ, ब्याट्रीमा जुन प्यारलल थियो त्यो चाहिँ क्यापासिटेन्सको सिरिजमा जस्तै हुन्छ। त्यही भएर हाम्रो formula 1 by C is equal to 1 by C1 plus 1 by C2 plus 1 by C3 हुन्छ है, डिफ्रेन्ट हुन्छ। Or 1 by C is equal to, so सबैको क्यापासिटेन्स कति छ, 3 microfarad, so 1 by 3 plus 1 by 3 plus 1 by 3, यो गर्दाखेरि सी is equal to के आउँछ, 3 by 3, 3 1 जा 3, सो 1 माइक्रोफराड कति आउने रहेछ, 1 माइक्रोफराड है। सो यति कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा ब्याट्रीको केस र क्यापासिटेन्सको केस के छ? ठ्याक्कै ओपोजिट। ब्याट्रीको र क्यापासिटेन्सको ठ्याक्कै ओपोजिट छ। So next question, the length and the radius of a wire is L and R respectively. Its resistance is R. After hammering, the radius of the wire is made R by 2. Then the new resistance will be भन्दैछ। सो यहाँनिर खालि केमा मात्रै चेन्ज भएको छ, यहाँनिर तिम्रो रेडियसमा मात्रै चेन्ज भएको छ हैन। पहिला आर थियो, त्यो आर केमा चेन्ज भएको छ? आर बाई 2। त्यस पछाडि मास पनि सेम छ है, मास पनि सेम छ। सो यस्तो केसमा जहाँ मास सेम हुन्छ, for the same mass of वायरको लागि चाहिँ के हुन्छ भन्दा चाहिँ रेजिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ फोर्थ पावर अफ रेडियससँग। के हुन्छ? रेजिस्टेन्स चाहिँ रेडियसको फोर्थ पावरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। भनेपछि मैले R1 by R2 is equal to R2 by R1 को पावर 4 लेख्न सक्छु एब्सोल्युटली। सो R1 भनेको आर छ, R2 भनेको R2 is equal to, so हाम्रो R2 भनेको कति दिएछ? R by 2 by R1 भनेको आर है। क्वेसनमा भनेअनुसार गरिरहेछु। Or R by R2 is equal to R by 2R को 4। सो आर आर गयो। सो R2 बराबर कति आउने रहेछ? 16 आर है। सो हाम्रो करेक्ट अप्सन के रहेछ? 16 R, option number D. केही पनि गरेको छैन, मात्र के बुझ्नुपर्छ, for the same mass of wire resistance चाहिँ के हुने रहेछ? इन्भर्सली प्रोपोर्सनल हुने रहेछ फोर्थ पावर अफ रेडियससँग। यति कुरा चाहिँ बुझ्नु पर्यो, अरू त निकाल्न सकिहालिन्छ। So next question, a bulb rated 220 volt 100 watt is connected across 160 volt line. The power dissipated will be भन्दैछ है। सो क्वेसनमा के भनिरहेछ, एउटा बल्ब छ, एउटा बल्बको चाहिँ भोल्टेज 220 छ अनि पावर चाहिँ 100 वाट छ। अनि त्यसलाई चाहिँ 160 भोल्टेजको लाइनसँग हामीले के गरियो? कनेक्ट गरियो, ठिक छ नि। सो हाम्रो फर्मुला के हो? Power is equal to V square by R. So यो फर्मुला सबलाई थाहा छ, P is equal to V square by R, yes. So हाम्रो रेजिस्टेन्स चाहिँ के छ यो क्वेसनमा? सेम। यो क्वेसनमा रेजिस्टेन्स चाहिँ के छ त? सेम, किनभने रेजिस्टेन्सको बारेमा कुरा गरेको छैन, रेजिस्टेन्स कन्सट्यान्टै हुन्छ भन्ने कुरा हामीले मान्नुपर्छ है। सो यहाँनिर हाम्रो भोल्टेज के छ? डिफ्रेन्ट छ, भोल्टेज के छ? डिफ्रेन्स छ है। यसलाई मैले V1 माने भने यसलाई म के मान्न सक्छु? V2 मान्न सक्छु है। यो P1 भयो भने अब P2 चाहिँ मैले के गर्नुपर्छ? निकाल्नुपर्छ। सो मैले अल्टिमेटली के लेख्न सक्छु यहाँ? P1 by P2 is equal to V1 by V2 को स्क्वायर लेख्न सक्छु। और हाम्रो P1 कति दिएछ? P1 100 by P2 is equal to V1 कति दिएछ? 220, V2 कति दिएछ? 160 को स्क्वायर, 0 0 गयो गयो। और P2 is equal to 16 को स्क्वायर बाई 22 को स्क्वायर इन्टु 100 हो। सो यो हाम्रो के भयो त? 16 स्क्वायर भनेको 256, 22 को स्क्वायर भनेको 484 इन्टु 100 है। सो यसलाई क्यालकुलेसन गर्दा चाहिँ हाम्रो 52 वाट जति आउँछ। घरमा क्यालकुलेसन गर्नु 52 वाट जति आउँछ है। सो हाम्रो यो जुन फर्मुला छ P is equal to V square by R, यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है। यहाँबाट चाहिँ हामीले पावर निकाल्ने हो भन्ने कुरा थाहा हुनुपर्छ। अब यो क्वेसनमा हामीलाई रेजिस्टेन्स सेम भनेको थियो, त्यही भएर रेजिस्टेन्सलाई कन्सट्यान्ट राखेर मैले यो इक्वेसन बनाएर के गरेको, आन्सर निकालेको है। सो हाम्रो फिजिक्समा सबै फर्मुला बेस्ड न्युमेरिकल्सहरू आउँछ, त्यही भएर फर्मुला चाहिँ सबै आउनुपर्ने हुन्छ र त्यो फर्मुला कसरी एप्लाई गर्ने भन्ने कुरा थाहा हुनुपर्छ है। सो यो भिडियोको लागि चाहिँ यति नै। सो अझै पार्ट 3 पार्ट 4हरू फिजिक्सको आउनै बाँकी छ, अरू अरू केमिस्ट्री बायोलोजीको पनि आउँछ। यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु र मैले अझै भिडियो बनाओस्, पास्ट क्वेसनहरूको प्रोबेबल क्वेसनहरूको भिडियो अझै बनाओस् भन्ने चाहन्छु भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु र सेयर पनि गरिदिनु है। सबैमाझ सबै कन्टेन्टहरू फ्रीमा आउँछ, केही चार्ज लाग्दैन, त्यही भएर सबैजनाले सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु ल। ल धन्यवाद and thank you until next time.